भाइहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। हामीहरू चाहिँ आज चाहिँ के भन्दा त मिन डेभिएसन स्ट्याटिस्टिक्सको मिन डेभिएसन गर्न गइरहेका छौँ। मिन डेभिएसनमा चाहिँ अब हामीहरूको यसले चाहिँ हामीहरूको एभरेज भ्याल्युमा क्यालकुलेट गर्ने भयो। अघि चाहिँ हामीहरूको योभन्दा पहिला त क्वार्टाइल डेभिएसनमा चाहिँ क्वार्टाइलको कुरा थियो, फर्स्ट क्वार्टाइल, सेकेन्ड क्वार्टाइल र थर्ड क्वार्टाइलको कुरा थियो। यसमा चाहिँ हामीहरूको के भयो त मिन डेभिएसन। मिन डेभिएसन भनेको मिन भ्याल्युलाई लिएर यानि कि एभरेज भ्याल्युलाई लिएर क्यालकुलेट हुने भयो। हामी यसमा चाहिँ पहिला हामीहरूले याद गर्नुपर्ने पढ्नुपर्ने केही फर्मुलाहरू गर्छौँ र कुन कुन फर्मुला चाहिँ हामीले यसमा चाहिँ पढ्दा चाहिँ हामीहरूको यो मिन डेभिएसनको पुरै कभर हुन्छ। अनि त्यसपछि चाहिँ यो कोर्समा चाहिँ कभर हुनुपर्ने कुराहरू चाहिँ लेख्छु म। जस्तै मिन डेभिएसनको पनि हामीले पहिले भनिसकेका थियौँ। मिन डेभिएसन के त, mean deviation in continuous series, continuous सिरिजको मात्र क्वेसनहरू गर्नुपर्ने हुन्छ हामीहरूले। त्यो चाहिँ अलि इम्पोर्टेन्ट कुरा, हामीहरूको मेन टपिक चाहिँ योसँग रिलेटेड हुने भयो, कन्टिन्युस सिरिजसँग। जस्तै यसमा चाहिँ एउटा फर्मुला त भइहाल्यो हामीहरूको मिन डेभिएसन, आफैमा एउटा फर्मुला छ मिन डेभिएसनको लागि। मिन डेभिएसन क्यालकुलेट गर्नुपर्ने भए हामीहरूले के गर्नु पर्यो त मिन डेभिएसनको लागि यसलाई चाहिँ मिन डेभिएसन फ्रम मिन भनौँ, from mean, mean deviation from mean भनेपछि चाहिँ हामीहरूलाई कसरी फर्मुला क्यालकुलेट गर्ने त summation F M minus X to the power X bar, यसलाई बार भनिन्छ माथिपट्टिकोलाई, यसलाई बार भने एक्स बार भयो। यो एक्स बार भनेको चाहिँ हाम्रो मिन भ्याल्यु भयो अपन एन। यो भयो हामीहरूको एउटा। यसमा एम भनेको त हामीहरूको के भयो, मिड भ्याल्यु भयो, अनि एक्स बार भनेको हामीहरूको के त मिन, अनि यसपछि हामीहरूको mean deviation from के त मिडियन भन्छ यसलाई पनि, भन्न त एमडी नै भन्ने भयो। Mean deviation from median summation F M minus MED। यो मोडुलस साइन भन्नुको मतलब हामीहरूको के त यो चाहिँ मिन डेभिएसन फ्रम मिडियन चाहिँ के हुने त जहिले पनि के हुने भयो त माथिपट्टिको चाहिँ जहिले नि पोजिटिभ हुने भयो, एन त हामीहरूको जहिले नि पोजिटिभ नम्बर नै हुने भयो। एम भनेको यहाँ पनि के हो त मिड भ्याल्यु नै हो स्मल एम भनेको त। अनि त्यसपछि एमइडी भनेको चाहिँ के हो त मिडियन भइहाल्यो। अनि यो दुईटा फर्मुला भयो हामीहरूलाई युजफुल भनेको। अनि यसपछि अरू के भन्छ भन्दा कोफिसिएन्ट अफ एमडी भन्छ, एमडी बाई के त मिन भयो। हामीहरूको यहाँ जस्तै मिन डेभिएसन फ्रम मिन भने जस्तै coefficient of mean deviation from mean भनौँ यसलाई पनि। अनि त्यसै गरी अर्को छ हामीहरूको coefficient of mean deviation from median भनौँ यसलाई। तलपट्टि के राख्नु पर्यो त मिडियन भ्याल्यु राख्नु पर्यो हैन। अनि कोफिसिएन्ट अफ एमडी भन्छ, यसको चाहिँ के भयो त MD mean deviation divided by के त एक्स बार मतलब मिन, अर के हुने भयो त हाम्रो mean deviation divided by median हुने भयो। यो हामीहरूको के भयो त यो माथिको दुईटाको लागि समराइजेसन जस्तो भयो। हामीहरूले यसमा पढ्नुपर्ने भनेको चाहिँ यो टपिकमा पढ्नुपर्ने भनेको चाहिँ फर्मुलाहरू के हो त यो चारवटा मात्र हो। यो चारवटा पढियो भने बस भ्याइयो। अब यसमा त्यस्तो फर्मुला डिराइभ गर्ने जस्तो भन्ने कुरा चाहिँ हुँदैन। यसमा चाहिँ हामीहरू क्वेसनहरू गर्छौँ र क्वेसनहरू गर्दा गर्दै फर्मुला बुझ्ने, त्यो फर्मुलाहरू पनि बुझ्ने कोसिस गर्छौँ। जस्तै मसँग छ एउटा क्वेसन, के भन्छ भन्दा फाइन्ड the के त mean deviation, find the mean deviation from the median and mean from the following table data भन्छ। तलको डाटाबाट चाहिँ एउटा एक्स दिएको छ अनि एउटा फ्रिक्वेन्सी दिएको छ। 0 to 10 भन्छ, कति दिएको छ त 4, 10 to 20 भन्छ अनि कति दिएको छ त 6। त्यस्तै गरी 20 to 30 दिएको छ, कति छ त हामीहरूको फ्रिक्वेन्सी 10, 30 to 40 भन्छ, 30 to 40 भन्छ, फ्रिक्वेन्सी कति दिएको छ त 20, 40 to 50 भनेपछि हामीहरूलाई फ्रिक्वेन्सी कति दिएको छ त 10, 50 to 60 frequency कति दिएको छ त 6, त्यसै गरी 60 to 70 frequency कति दिएको छ त 4। यसको लागि चाहिँ दुईटा टेबल बनाउनु पर्ने हुन्छ। जस्तै मिन डेभिएसन फ्रम मिन एउटा, अनि त्यसै गरी अर्को कुन त अर्को मिन डेभिएसन फ्रम मिडियन भनेर। त्यो चाहिँ हामी एकछिन पछि गर्छौँ, पहिला यो गरौँ अनि त्यसपछि अर्को क्वेसनको लागि सल्भ गर्नेछौँ। जस्तै मैले टेबल बनाइनँ, म यसैमा सल्भ गर्छु। जस्तै 10 to 0 to 10, 10 to 20, 20 to 30, 30 to के त 40, 40 to 50 अनि 50 to 60 अनि 60 to 70 हैन। मेरो यो के भयो त, यो मेरो टेबल भयो। अनि यसमा के के छ त हामीहरूसँग, mean value from mean deviation from के हो त हामीहरूको यो मिन भनेपछि हामीहरूको यहाँ चाहिँ हामी स्मल एम लेख्छौँ। यो स्मल एम भनेको चाहिँ के हो त मिड भ्याल्यु हामीहरूलाई चाहिन्छ। अघि हामीले फर्मुला हेर्दा स्मल एम पनि थियो, त्यो भनेको के थियो त हाम्रो मिड भ्याल्यु। त्यस्तै गरी हामी एम निकालिराख्छौँ। हामीहरूलाई जे जे चाहिने छ नि, हामीहरूलाई फर्मुलामा याद भए अनुसार जे जे चाहिने छ सबै हामीहरूले निकाल्दै जाने हो। अनि यो निकालिसकेपछि मसँग अरू के दिएको छ त फ्रिक्वेन्सी दिएको छ 4 6 10 20 10 6 र 4। यो भयो मेरो के त फ्रिक्वेन्सी। फ्रिक्वेन्सी जस्तै मैले n is equals to कति हुन्छ त मेरो फ्रिक्वेन्सी 10 30 40 plus 10 50 10 60 भनेपछि मेरो n कति भयो त 60 भयो। अनि n 60 भएपछि अब म के निकाल्छु त यहाँ FM। हामीहरूको फर्मुलामा के थियो भन्दाखेरि m minus के थियो त मिन भ्याल्यु थियो हैन। त्यसको लागि हामीहरूले FM चाहिँ निकाल्नु पर्ने हुन्छ। जस्तै पहिला निकाल्दै जाऊँ अनि किन निकालेको भन्ने कुरा चाहिँ अहिले हामीहरूलाई थाहा हुन्छ। जस्तै 5 4 जा 20, 15 6 जा 90, 25 10 250, 35 20 700, त्यसै गरी 4 50 भयो, 55 6 330 260 भयो। अब हामीहरूले के निकाल्छौँ त मिन भ्याल्यु। यो सबैले जोडेर के गर्ने त डिभाइडेड बाई एन गर्ने। त्यो भनेको मेरो के हुन्छ त मिन भ्याल्यु। जस्तै यो एफएम सबै जोड्दा चाहिँ x bar is equals to के हुने भयो त मेरो summation X M by N is equals to के हुने भयो त यो मेरो सबै जोड्दा तपाईँहरूले क्यालकुलेट गरेर हेर्न सक्नुहुन्छ। टोटल यो चाहिँ कति आउँछ भन्दा 2100। अब 2100 डिभाइडेड बाई के त 60, यो चाहिँ क्यालकुलेट गर्दा कति आउँछ भन्दा त 350 आउँछ। यसपछि अरू हामीलाई के चाहिन्छ भन्दा यो भयो हामीहरूको के त 35। हामीहरूको मिन डेभिएसन फ्रम मिनको फर्मुला के थियो त? मिन डेभिएसन फ्रम मिनको फर्मुला समेसन के थियो त F M minus X bar upon N थियो। हामीहरूले एम माइनस एक्स बार त निकालिसक्यौँ छैन, एक्स बार मात्र निकाल्यौँ बल्ल। अब हामी के गर्छौँ भन्दा हामीसँग एम पनि छ, यो एम चाहिँ यहाँ चाहिन्छ भनेर हामीहरूले यो फर्मुलामा छ भनेर यहाँ निकालिसक्यौँ, एफ पनि छ, एक्स बार हामीले भर्खरै निकाल्यौँ। त्यसको लागि अब म के निकाल्छु भन्दा M minus X bar, M minus एक्समा 35 minus 20 कति हुने भयो त मेरो माइनस कति हुने भयो त 5 माइनस 5, 5 माइनस 35 कति हुने भयो त मेरो माइनस 30 हुने भयो। Modulus of M minus X bar पनि निकाल्नु छ हामीहरूले, माइनस 30, 15 माइनस 35 कति हुने भयो त माइनस 20, त्यसै गरी माइनस 10, त्यसै गरी 0, 35 minus 35, 45 minus 35 10, 20 अनि कति त 30। Modulus of M minus X कति हुने भयो त नेगेटिभवाला सबै हाम्रो केमा चेन्ज हुने भयो त मोडुलस हुने आउने बित्तिकै सबै पोजिटिभ हुने भयो, पोजिटिभवाला त पोजिटिभ छँदै छ। अब यसपछि हामी के निकाल्न सक्छौँ त एमएफ एम माइनस एक्सको बार होइन। यसपछि हामी इजिली क्यालकुलेट गर्न सक्छौँ। यसमा चाहिँ हामीहरूको के त यो मोडुलस साइन, मोडुलस आउने बित्तिकै हामीहरूको के हो त नेगेटिभ पनि पोजिटिभ हुने भयो। एफ इन्टु 4 3 जा 12 भनेपछि मेरो कति हुने भयो त 120, यो पनि 120, 100, 10, 100, 120, 120 मल्टिप्लाई गरिदिएको 30 र 40, 60 र 20, 10 10, 0 10 10, 26, 30, 40, 120। यो हामीहरूको कति हुने भयो त समेसन, यहाँ यो चाहिँ साइन चाहिँ समेसनको भनेपछि हामीहरूले एड गर्नु पऱ्यो। एड गर्दा कति आउने भयो त हामीहरूको 680, 680 आउने भयो हामीहरूको। यो 680 आइसकेपछि यो डिभाइडेड बाई हामीहरूको कति हुने भयो त एन भनेको 60 छ, 6 6 यो 0 0 गयो। यसले गर्दा चाहिँ हामीहरूको कति आउने भयो त 11 6 जा 66 भनेपछि dot 3 3 dot some 3 3 आउने भयो। हामीहरूको यो के भयो त मिन डेभिएसन फ्रम मिन भयो। यसै गरी हामीहरूले अब के त मिन डेभिएसन फ्रम मिडियन पनि क्यालकुलेट गर्नु पर्यो। यही क्वेसनको क्वेसन सेम छ हामीहरूको, आन्सर दुईवटा हुने भयो। Mean deviation MD from ME median.
यसको लागि पनि टेबल बनाउनु पर्ने त के हो, हामीहरूको सेम नै हो, कहाँनिर फरक हुन्छ म भन्छु। जस्तै मैले के गरेँ त, यो एउटा टेबल बनाएँ। यो टेबलमा मलाई के के चाहिन्छ त, एउटा त एक्स चाहिने भयो, 0 to 10, यो भयो मेरो के त x, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60 र 60 to 70। M त मलाई चाहिने भयो 5, 15, 25, 35, 45, 55 र 65। त्यसपछि फ्रिक्वेन्सी के छ त हामीहरूलाई गिभन छ 4 6 4 6 20 10 20 10 10 20 10 र 6 अनि 4। त्यसपछि हामीहरूको सिएफ कति आउने भयो त, क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ 4 10 20 भयो हामीहरूको, 10 10 20 40 अनि भयो हामीहरूको 50 अनि 56 र 60। एन भनेको कति छ त हामीहरूको 60। अनि त्यसपछि हामीहरूको मिडियनको लागि चाहिँ के गर्ने, मिडियन is equals to के त n by tooth value is equals to कति हुन्छ 60 by 2 is equals to कति हुने भयो त यो 30th value हैन। CF just greater than 30 is कति छ त 40। कहाँ छ त हामीहरूको 30 भन्दा जस्ट ठुलो सिएफ, ए अर्को टेबलमा हेरेको छु, सिएफ 30 भन्दा ठुलो कुन छ त 40। कुनलाई लिने भयो त हामीले त्यो टेबललाई लिने भयो। अब यसलाई लिनुपर्दा यसमा मेरो क्लास कुन पर्यो त 30 to 40, 30 to 40 class पर्यो। यसमा मेरो एल भनेको 30 भयो अनि यसमा मेरो आई भनेको के पर्ने भयो त, आई भनेको 10 भयो। के अरे क्लासको के त साइज, क्लासको साइज मेरो कति भयो त 10 भयो। अनि त्यसपछि मेरो सिएफ फ्रिक्वेन्सी कति हुने भयो त 20 हुने भयो। सिएफ क्युमुलेटिभ फ्रिक्वेन्सी कति हुने भयो त मेरो 20 हुने भयो। किन जहिले पनि एकभन्दा माथिको लिइन्छ क्युमुलेटिभ फ्रिक्वेन्सी लिँदा। अनि त्यसपछि के त एमडीको is equals to L plus N by 2 minus CF by के त एफ इन्टु I, यो फर्मुला लगाउने। र यहाँबाट यसले हामीहरूलाई के दिन्छ त एक्ज्याक्ट भ्याल्यु दिन्छ। एन बाई 2 भनेको 30 माइनस सिएफ भनेको मेरो कति छ त 20 डिभाइडेड बाई एफ भनेको कति छ त 20 20 अनि त्यस्तै गरी 10, यो 0 यो काटियो। अनि त्यसै गरी 30 plus 30 minus 20 10, 10 divided by 2 is equals to 35। हामीहरूको एमडी कति आयो त 35, यानि कि मिडियन 35 आयो। त्यसै गरी मेरो अब मिडियन 35 आइसकेपछि निकाल्न के बाँकी रह्यो त एम माइनस एमडी भयो मिडियन एउटा कुरा, अनि त्यसपछि modulus of M minus MD अर्को, अनि त्यसै गरी लास्टमा त मेरो के बाँकी रह्यो त एफ एम माइनस एमडी हैन। अब एम माइनस एमडी निकाल्दा जस्तै मेरो यहाँ 5 छ, 5 माइनस 35 कति हुने भयो त माइनस 30, त्यसै गरी minus 20, 15 minus 35, 25 minus 35, 35 minus 35, 45 minus 35, 55 minus 35, 65 minus 35 गर्दा मेरो कति आउँछ त माइनस 10, 0, 10, 20 र 30 आउने भयो। यसमा गर्दा चाहिँ हामीहरूको नेगेटिभ भ्याल्यु चाहिँ के हुने भयो, सबै पोजिटिभ भइदिने भयो मोडुलसको कारणले गर्दा।
अनि एफएम फ्रिक्वेन्सी इन्टु के त modulus of M minus MD गर्दा कति आउँछ त मेरो 120 120 100 0 100 120 अनि 120। यो एड गर्दा कति आउने भयो त मेरो समेसन एफएम माइनस एमडी गर्दा कति आउने भयो त 680। यो तपाईहरुले यसरी 0 plus 0 0 0 2 plus 2 4 6 plus 2 8 1 2 3 4 5 6 7 5 6 600 कति भयो त 80। अनि अब मिन डेभिएसन एमडी फ्रम के त मेरो यो मिडियन गर्दा summation m minus MD upon n is equals to 680 by 60 11.33। यहाँ चाहिँ हामीहरूको मिन डेभिएसन फ्रम मिडियन र मिन डेभिएसन फ्रम मिन चाहिँ के आयो, सेम आयो, तर नआउन पनि सक्छ। यहाँ चाहिँ हामीहरूको त्यस्तो भएकोले जस्तै अब यसमा कुरा गर्दा हामीहरूको क्वेसन सोध्ने भनेको त यो दुईटा टाइप्सको मात्र हो, यो दुईटा टाइप्सको मात्र हो। तर हामीहरू अझै एउटा या दुईटा क्वेसन इक्जाममा सोधिएका क्वेसनहरू गर्नेछौँ। जस्तै म एउटा के लिन्छु त सर्ट क्वेसन लिन्छु। जस्तै मसँग छ एउटा सर्ट क्वेसन। सर्ट क्वेसन के भन्छ भन्दा सर्ट क्वेसनले चाहिँ if the ल्याङ्ग्वेजवाला छ, if the upper quartile and lower quartile of a continuous data are 28 and 15 के त respectively भन्छ। Find के भन्छ त हामीलाई, find quartile deviation and quartile deviation and its coefficient, हैन। अप्पर क्वार्टाइल र लोअर क्वार्टाइल दिएको छ भन्नुको मतलब अप्पर क्वार्टाइल भनेको गिभन चाहिँ के भयो त हामीहरूलाई अप्पर क्वार्टाइल भन्नुको मतलब Q3 कति छ त 28 र lower quartile Q1 is equals to के छ त 15 छ। यति भइसकेपछि मलाई क्वार्टाइल डेभिएसन निकाल्नलाई क्वार्टाइल डेभिएसन निकाल्नलाई के गर्नु पर्यो त Q3 minus Q1 by 2 भयो। यो भनेको मेरो 28 minus 15 by 2 6.5 हैन। त्यसै गरी कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्नु पर्यो भने कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्नु पर्यो भने चाहिँ Q3 minus Q1 upon Q3 plus Q1 भयो। 28 minus 15 by 28 plus 15, यो मेरो कति हुने भयो त 13 by 43 is equals to 0.302।
यो भयो हामीहरूको के त क्वार्टाइल डेभिएसन र quartile deviation and its coefficient are 6.5 and के त 0.302 respectively. Short question चाहिँ हामीहरूको यो भयो हामीहरूको एउटा क्वार्टाइल डेभिएसनबाट। र यस्तै गरी अर्को हामीहरू अर्को एउटा सर्ट क्वेसन गर्छौँ केबाट त भन्दा यो मिन डेभिएसन क्वेसनहरूबाट सोधिने एउटा, जस्तै क्वेसन मसँग क्वेसन के छ भन्दा in a continuous series median is equals to कति त 50, अनि n पनि दिएको छ हामीलाई कति त 8, अनि के दिएको छ त अरू हामीलाई summation F M minus MD, small MD भन्नुको मतलब हामीलाई के दिएको रहेछ त मिडियन हैन, is equals to कति छ त 59। अनि के भन्छ त find the mean deviation from median and its coefficient भन्छ, and its coefficient भन्छ हैन। अब यसमा हामीहरूसँग पहिला त हामी के लेख्छौँ, जहिले पनि गिभन कुरा के छ म्याथमा जहिले पनि के लेखिन्छ त पहिला गिभन कुरा के छ लेख्ने। जस्तै यहाँ दिएको छ हामीलाई मिडियन दिएको छ एउटा 50, n दिएको छ कति त 8, अनि त्यसै गरी दिएको छ summation F M minus MD दिएको छ कति 59। अनि हामीलाई के भन्छ त न के भन्छ त हामीलाई के निकाल भन्छ त मिन डेभिएसन फ्रम के त median is equals to summation F M minus MD by N is equals to 59 by 8 is equals to 7.375। एउटा भयो यो। कोफिसिएन्टको लागि के गर्ने त coefficient of MD from median is equals to के त MD from median by N, MEDIAN median 7.375 divided by कति त 50। मिडियन हामीहरूलाई कति दिएको छ त 50, यहाँ मिडियन दिएको छ हामीहरूलाई। यो क्यालकुलेट गर्ने, यो क्यालकुलेट गर्दा आउँछ हामीहरूको 0.14। त्यसै गरी therefore required mean deviation from median is 7.375 And its coefficient is 0.14। यो भयो हामीहरूको के त मिन डेभिएसनको क्वेसनहरू र मिन डेभिएसनको दुई चारवटा क्वेसन सल्भ गऱ्यौँ र यसको क्वेसनको टाइप्सहरू यस्तो नै सोध्छ। यसको क्वेसनहरू चाहिँ सर्टमा सोध्ने भनेको नि यस्तै हो।